तपाईले विश्वास गरेको वर्षौं भयो, तपाई विश्वासमा जिउने व्यक्ति हुनुहुन्छ, कतिपल्ट तपाई लिडर हुनुहुन्छ, तरै पनि तपाईको जीवनमा यी कुराले तपाईलाई आक्रमण गर्दै गरेको छ अनि तपाई हेरेको हेरे हुनुहुन्छ, तपाई त्यसअनुसार जिउन सक्नुहुन्न। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र हजुरहरूलाई पनि धन्यवाद दिन चाहे, किनभने तपाईँहरू यसरी फेरि पनि प्रभुको सेवामा परमेश्वरको वचनमा जोडिनु भएको छ। अनि आजको दिनमा चाहिँ शैतानको आक्रमणदेखि, शैतानको शक्तिहरूदेखि हामी कसरी बाँच्ने अथवा त्यसलाई कसरी विजय गर्ने भन्ने विषयमा हामी थोरै गरिकन बाइबलका शिक्षाहरूद्वारा हेर्नेछौँ। परमेश्वरको वचनले हामीलाई के सिकाउनुहुन्छ सो कुरालाई जान्नेछौँ। किनभने आज हरेक मानिसको जीवनमा एउटा समस्या छ, शैतानले दुःख दिँदै गरेको, दुष्टले अधिकार गर्दै गरेको, आफूले गर्दै गरेको काममा हरेक ठाउँमा भाँजो हाल्दै गरेको। अनि आज त्यसको शक्तिलाई कसरी हामी रोक्न सक्दछौँ, शैतानमाथि कसरी हामी विजयी हुन सक्दछौँ, त्यसको युक्तिलाई हामी कसरी नाश गर्न सक्छौँ, सो विषयलाई आजको दिनमा हामी हेर्नेछौँ। मेरो प्रिय मित्र, तपाईहरू यस विषयमा धेरैवटा कुरामा जान्ने व्यक्तिहरू हुनुहुन्छ। तपाईको जीवनमा शैतानले धेरै प्रकारले दुःख दिएको छ। कतिवटा कुरालाई तपाईले मिलाउन सक्नुभयो, कतिवटा कुरा मिलाउनको निम्ति तपाईलाई साह्रो गाह्रो परेको छ। तर आजको दिन परमेश्वरको उपस्थितिमा, परमेश्वरको सामर्थ्यमा, परमेश्वरको शक्तिमा तपाई कसरी शैतानको अधिकारहरूलाई विजय गर्न सक्नुहुन्छ। तपाईले विश्वास गरेको वर्षौं भयो, तपाई विश्वासमा जिउने व्यक्ति हुनुहुन्छ, कतिपल्ट तपाई लिडर हुनुहुन्छ, तरै पनि तपाईको जीवनमा यी कुराले तपाईलाई आक्रमण गर्दै गरेको छ अनि तपाई हेरेको हेरे हुनुहुन्छ, तपाई त्यसअनुसार जिउन सक्नुहुन्न अनि तपाईले शैतानको युक्तिहरूलाई, त्यसको अधिकारहरूलाई तपाईले विजय गर्न सक्नुहुन्न भनेदेखि आजको यस भिडियोमा तपाईको निम्ति एउटा आशिषको कारण खुल्नेछ, म विश्वास गर्दछु। बेथेल टिभीमा तपाई आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, एक लाइक अनि एक कमेन्ट पनि गर्नुहोला अनि यसलाई धेरैभन्दा धेरै मानिसहरूको बीचमा सेयर पनि गरिदिनु होला। मेरो प्रिय मित्र, शैतानको अधिकारमाथि विजय पाउनको निम्ति परमेश्वरले दिनुभएको महत्त्वपूर्ण शिक्षाहरूलाई तपाईले जान्नु आवश्यक छ। धेरैपल्ट हामी बाइबल अध्ययन गर्छौँ, हामी प्रार्थना गर्छौँ, हामी धेरैवटा कुराहरूमा हामी परमेश्वरको वचनसँग भएर जान्छौँ, तर अन्धकारले हामीलाई आक्रमण गरि नै रहेको हुन्छ। अनि आजको दिनको पहिलो विषय चाहिँ के हो त भन्दा, यदि तपाईँ शैतानको शक्तिलाई रोक्न चाहनुहुन्छ, त्यसको अख्तियारलाई विजय गर्न चाहनुहुन्छ र तपाईँको परिवारमा सम्पूर्ण रूपमा सुरक्षा कवच बाँध्न चाहनुहुन्छ भने परमप्रभुले सिकाउनु भएको एउटै मात्र वचन, परमेश्वरले तपाईँ मलाई दिनुभएको एउटा आज्ञा चाहिँ के हो त भन्दा, तिमीले परमप्रभुको आज्ञालाई पालन गर, तिमी परमेश्वरको भएर जिउ, तिमी परमेश्वरको राज्यमा आफूले आफूलाई खडा गर। जब तपाई परमेश्वरको राज्यमा जानुहुन्छ, जब तपाई परमेश्वरसँगको सम्बन्धमा निकट अनि घनिष्ठ हुनुहुन्छ, शैतानले तपाईको जीवनमा काम गर्न सक्दैन, दुष्टले तपाईको जीवनमा आक्रमण गरिकन त्यसको शक्तिले तपाईमाथि हावी हुन सक्दैन, किनभने तपाई येशूसँगको सम्बन्धमा हुनुहुन्छ। तपाईले येशूलाई आफ्नो प्रभु अनि मुक्तिदाता भनिकन स्वीकार गर्नुभएको छ, तर तपाईले येशूको आज्ञालाई मान्नुभएको छैन भनेदेखि, येशूका वचनहरूलाई तपाईले मान्नुभएको छैन भनेदेखि तपाईको जीवनमा त्यसको आक्रमणबाट तपाई धेरैपल्ट विजय हुन सक्नुहुन्न मेरो प्रिय मित्र। अनि आजको दिन म तपाईलाई उत्साह दिन्छु, यदि तपाई विजय हुने हो भनेदेखि, यदि तपाईको विश्वास बढाउने हो भनेदेखि, शैतानको अधिकारलाई रद्द गर्ने हो भनेदेखि आज्ञाकारिता महत्त्वपूर्ण कुराहरू हो। अब तपाईलाई लाग्ला फेरि यो त पुरानो करारको विषय हो त, आज्ञा मान्ने विषय त पुरानो करारको थियो, अनि पुरानो करारमा धेरै मानिसले त्यो आज्ञा मान्न नसकेको कारण येशू ख्रीष्ट यो संसारमा आउनुभयो। अनि आज हामी त अनुग्रहको युगमा छौँ, हामीले अनुग्रह पाएका छौँ, हामीले कहाँ आज्ञाद्वारा हामी के भन्छ विजय पाउन सक्छौँ? मेरो प्रिय मित्र, अनुग्रह तबसम्म आउँदैन जबसम्म तपाईँ आज्ञाकारी हुनुहुन्न। किनभने हामीलाई वचनले भन्छ नि, बाइबलमा हामीलाई येशू ख्रीष्टले सिकाउँदै गरेको हरेक शिक्षामा जब कुनै पनि बिमारीकोमा येशू पुग्नुहुन्छ, त्यहाँनिर येशूले यसो भन्नुहुन्न, तिमी निको भइजाऊ, ये तिमीले छुटकारा पाइजाऊ, प्रभुले भन्नुहुन्न। परमप्रभु के भन्नुहुन्छ? तिम्रो विश्वासले आज तिमीलाई निको पार्नेछ, तिम्रो विश्वासले आज तिमीलाई छुटकारा दिनेछ, तिम्रो विश्वासले तिमीले भनेको कुरा पाउनेछौ भन्नुहुन्छ। भनेको चाहिँ विश्वास गर भनेको प्रभुको आज्ञा हो। अनि जब तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँले आज्ञा पालन गर्नुहुन्छ। त्यो विश्वास कस्तो हुनुपर्छ हामीलाई थाहा छ। मर्कुस 11 अध्यायमा 22-23 मा तपाईले गएर जब हेर्नुहुन्छ त्यो विश्वास चाहिँ शंका रहितको हुनुपर्छ भनेर हामीले लेखेको पाउँदछौँ। किनभने शंका सहितको विश्वास भनेको चाहिँ अविश्वास भयो। त्यसकारण विश्वास पनि कर्म हो मेरो प्रिय मित्र, गर्ने विषयहरू हो। तपाईँ जबसम्म विश्वास गर्न सक्नुहुन्न तबसम्म तपाईँको जीवनमा छुटकारा आउँदैन, मेरो जीवनमा छुटकारा आउँदैन। त्यसकारण आज तपाईँ शैतानको अधिकारमाथि विजयी हुन चाहनुहुन्छ भने, त्यसको शक्तिलाई जित्न चाहनुहुन्छ भने पहिलो कुरा तपाईँले परमप्रभुको आज्ञाकारी जीवन जिउनुपर्छ। परमेश्वरको भलाइको कुराहरूलाई तपाईँले पाउनको लागि तपाई आज्ञाकारितामा जति धेरै जानुहुन्छ तपाई त्यति धेरै नै विजयी हुनुहुन्छ। र हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ अब के त भन्दा परमेश्वरसँगको सम्बन्धलाई तपाईले नजिक तुल्याउनुपर्छ। आज्ञाकारिता भनेको चाहिँ परमेश्वरसँगको सम्बन्धमा नजिक जानु हो। अनि त्यो कसरी गर्न सक्छौँ? प्रार्थनाद्वारा मेरो प्रिय मित्र। जति धेरै तपाईँ परमप्रभुको आज्ञालाई मान्नुहुन्छ तपाईँको प्रार्थना त्यति नै शक्तिशाली र बलियो हुन्छ। आज सबै विश्वासी प्रार्थना गर्छन्, तपाईँ प्रार्थना गर्नुहुन्छ, म प्रार्थना गर्छु, मण्डलीमा भएका हरेक मानिसहरू प्रार्थना गर्नुहुन्छ। अनि हामी सबैलाई लाग्छ प्रार्थनाको अधिकार र शक्ति सबैलाई दिनुभएको छ, अनि यो 100% सत्य हो मेरो प्रिय मित्र। तर त्यो प्रार्थनाको उत्तर आउनको लागि के तपाईँले परमेश्वरको वचनलाई पालन गर्नुभएको छ? के तपाई आज्ञाकारी छोरा हुनुभएको छ? घरमा पनि हेर्नुस् न मेरो प्रिय मित्र, एउटा बाबुका 3 छोरा छन् भनेदेखि एउटा छोरा चाहिँ साह्रो नै अटेरी छ भने त्यो बाबुले त्यो छोराले भनेको सबै कुरा पुरा गर्नुहुन्छ त? पुरा गर्नुहुन्न नि। कसको पुरा गर्नुहुन्छ? जुन चाहिँ छोरा बाबुको आज्ञाकारी छ। त्यो छोराले भन्नुहोस् त, केही भन्ने बित्तिकै मुखबाट निस्किन नपाउँदै गर्दा त्यो छोराको हरेक चाहनालाई, त्यो छोराको मागलाई बाबुले पिताले पुरा गर्नुहुन्छ। अनि मेरो प्रिय मित्र, स्वर्गीय परमेश्वरको राज्यमा पनि यस्तै नै नियम छ। त्यहाँनिर भनेको छ, जसले परमप्रभुको आज्ञा पालन गर्छ, जसले परमप्रभुको भय मान्छ, त्यसले मात्रै साँच्चै नै विजय पाउँछ भनिकन परमेश्वरको वचनमा हामी लेखेको पाउँदछौँ। अनि जस कारणवश याकूबको पुस्तक 4 अध्यायको 7 पदले नै हामीलाई के भन्छ त भन्दा परमेश्वरको वचनमा विश्वास गर्नु अनि त्यस अनुसार जिउनु। किनभने जब तपाईँ परमेश्वरको वचनमा विश्वास गर्नुहुन्छ भने यसले तपाईँलाई विजय ल्याउँछ। तर जब तपाईँ परमेश्वरको वचनलाई विश्वास गर्नुहुन्न भनेदेखि तपाईँको जीवनमा विजय आउन असम्भव हुन्छ। अनि विश्वास गर्नु भनेको चाहिँ कार्य, आज्ञा पालन हो मेरो प्रिय मित्र। जब याकूब 4:7 जब तपाईँ पुग्नुहुन्छ अनि त्यसले तपाईँको जीवन आशिषका मूलहरूलाई खोल्छ, तपाईँको जीवन शक्तिका द्वारहरूलाई खोल्छ अनि तपाईँ विजयी हुनुहुन्दछ। अनि आजको दिनमा म तपाईँलाई यो उत्साह दिन्छु मेरो प्रिय मित्र, शैतानमाथि हाम्रो बल, बुद्धि र शक्तिले हामी जित्न सक्दैनौँ। तपाईँको अधिकारले त्यसलाई जित्न सक्नुहुन्न। तर जब तपाईँ परमेश्वरमा आज्ञाकारी हुनुहुन्छ, परमेश्वरको आज्ञाकारी हुँदै गर्दा परमप्रभुको अनुग्रह तपाईँकोमा आउँछ, परमेश्वरको सुरक्षा कवच तपाईँकोमा आउँछ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर तपाईँको अघिल्तिर बसिकन त्योसँग लड्नको लागि तयार हुनुहुन्छ। किनभने भजन सङ्ग्रह 35 अध्याय जसको 1, 2 अनि 3 पदमा गएर तपाईँले हेर्नुभयो भने दाउदले परमेश्वरसँग माग्दै गरेको सुरक्षा कवच त के छ त भन्दा, हे परमप्रभु, मसँग मेरो विरोध गर्नेहरूको विरोध गरिदिनुहोस्, मसँग युद्ध गर्नेहरूसँग युद्ध गरिदिनुहोस्, मसँग लडाइँ लड्नेहरूसँग तपाईँ आफ्नो भाला र बच्चा उठाउनुहोस् र तिनीहरूसँग लडिदिनुहोस्। अनि साँच्चै नै मेरो प्रिय मित्र, शैतानको अधिकारलाई जित्नको लागि नि मानिसको बल, बुद्धि र शक्तिले हुँदैन। अब त्यसलाई जित्नको लागि चाहिँ परमप्रभु अघिल्तिर खडा हुनुपर्छ। जब परमेश्वर तपाईको अघिल्तिर खडा हुनुहुन्छ, उहाँले तपाईलाई हरेक परिस्थितिमा बचाउनुहुन्छ र विजय दिनुहुन्छ। बाइबलले हामीलाई यही नै सिकाउँदछ। पहिलो कुरा तपाई आज्ञाकारीमा जिउनु पर्यो। आज्ञाकारितालाई कसरी पुरा गर्ने? प्रार्थनाद्वारा, वचन अध्ययनद्वारा तपाईले पुरा गर्नु पर्यो भने दोस्रो कुरा चाहिँ तपाईले याद गर्नुपर्ने कुरा पवित्र आत्माको उपस्थितिमा आफूले आफूलाई राख्न सुरु गर्नु पर्यो। आज धेरैपल्ट हामी पवित्र आत्माको शक्तिलाई, पवित्र आत्माको सामर्थ्यलाई हामी इन्कार गर्दछौँ, पवित्र आत्मादेखि हामी टाढिन्छौँ। धेरैपल्ट पवित्र आत्मा भन्ने बित्तिकै विभिन्न प्रकारका नकारात्मक शिक्षाहरू मानिसहरूको बीचमा छिरेको हामी देख्न पाउँदछौँ। तर बाइबलले हामीलाई के सिकाउँदछ त? बाइबलले हामीलाई सिकाउँदै गरेको चाहिँ यूहन्ना 14:26 भन्छ, पवित्र आत्मा तपाईँको सल्लाहकार हुनुहुन्छ। जब सल्लाहकार तपाईँसँग हुनुहुन्न भने, सल्लाहकारको आवाजलाई तपाईँले सुन्नुहुन्न भने तपाईँ कसरी शैतानमाथि विजय हुन सक्नुहुन्छ? किनभने तपाईँ त कुनै पनि कुरा देख्नुहुन्न। यो पुरानो युगहरूमा चाहिँ सल्लाहकारको भूमिका चाहिँ कस्तो हुन्थ्यो त भन्दा ऊ चाहिँ सबै कुराहरूमा ज्ञाता हुन्थ्यो हैन। अनि एउटा राजाको चाहिँ धेरैवटा सल्लाहकार हुनुहुन्थ्यो, केही केही कुरामा पोख्त, कुनै कुनै कुरामा पोख्त हुनुहुन्थ्यो। जब त्यहाँ दसौँ बीसौँजना सल्लाहकार एक ठाउँमा जम्मा हुन्थे अनि राजालाई हरेक कुरामा सल्लाह दिन्थे। अनि राजाले देशको सुरक्षा गर्न सक्थे, राजनीतिलाई चलाउन सक्थे, राजभवनलाई चलाउन सक्थे, अनि जनतामाथि प्रजामाथि अधिकार पनि गर्न सक्थे। अनि त्यो सबै कुरा चाहिँ राजा एक्लैले चाहिँ गर्न सक्दैन थिए, किन राजा संसार घुम्नु पनि भ्याउँदैनन्, राजाले संसारका सबै कुराहरूलाई स्मरण गरिरहन नै भ्याउँदैनन्। तर सबै सल्लाहकारहरूले उसलाई सल्लाह दिन्थे अनि उनी जहिले पनि विजय हुन्थ्यो। अब तपाईँ र मेरो सल्लाहकार छैन, किन हामी त्यति धेरै पे गर्न सक्दैनौँ कि हामी हरेक ठाउँ ठाउँको लागि सल्लाहकार राख्न सकौँ। तर वचनले हामीलाई के दिएको छ त भन्दा परमेश्वरको आज्ञाद्वारा यदि तपाईँले येशूलाई आफ्नो प्रभु र मुक्तिदाता हो भनिकन विश्वास गर्नुभयो भने उहाँले आफ्नो पवित्र आत्मा तपाईँको निम्ति सल्लाहकार स्वरूप छोड्नुहुनेछ। उहाँले तपाईँलाई सल्लाह दिनुहुनेछ। कस्तो सल्लाह? तिमी के गर्नुपर्ने, के गर्नु नहुने, कहाँ जानुपर्ने, कहाँ जानु नहुने, के खानुपर्ने, के खान नहुने, हरेक कुरामा तपाईँलाई उहाँले मार्गदर्शन गर्नुहुन्छ। अनि त्यो चाहिँ कहिले त भन्दा यदि तपाईँले आज्ञाकारी हुनुभयो भने, तपाईँले जब एउटा सल्लाह पवित्र आत्माले तपाईँलाई दिनुहुन्छ, त्यो सल्लाह तपाईँले मान्नुभयो भने दोस्रो सल्लाह तपाईँको निम्ति आउँछ। तर पहिलो सल्लाह तपाईँले मान्नुभएन भने दोस्रो सल्लाह तपाईँको निम्ति आउँदै आउँदैन मेरो प्रिय मित्र। किनभने हामी अनाज्ञाकारी हौँ नि। अनाज्ञाकारीलाई कसले बोल्छ र? तपाईँ नै विचार गर्नुहोस् त। तपाईँले एउटा कुनै पनि भाइलाई, दाईलाई, आमालाई, बुवालाई अथवा परिवारमा भएका, छिमेकमा भएका कुनै पनि मानिसलाई त्यो व्यक्तिले गल्ती गर्दैछ तपाईँले देख्नुभयो अनि त्यो व्यक्तिलाई तपाईँले सल्लाह दिनुभयो, यो चाहिँ गलत हो, तिमीले नगर, यसो गर्यो भने तिमीलाई हानि पुर्याउँछ भन्नुभयो र त्यो व्यक्तिले त्यसै गर्यो भने दोस्रोचोटि तपाईँ त्यसलाई सल्लाह दिनुहुन्छ? दिनुहुन्न नि। तपाईँ के लाग्छ, अब ऊ मान्दैन, भनेको मान्दैन, ए मैले बोलेकोले सुन्दैन, अनि अब जे गर्छ गरोस् है, अनि के हुन्छ? त्यो मानिस बिग्रिन्छ, त्यो मानिस नासिन्छ। आज धेरैजना मानिस मृत्युको मुखमा पर्नुको कारण के त भन्दा नि सल्लाहलाई नमानेको कारण। डाक्टरले दिएको सल्लाह नमान्दै गर्दा रोगले शरीरमा थुप्रिन्छ, अगुवाले दिएको सल्लाह नमान्दै गर्दा आत्मिक जीवन पतनमा हुन्छ, अनि परिवारले दिएको, देशको दिएको नीति र सल्लाह नमान्दै गर्दा त्यो मानिसले सजाय र कष्टलाई भोग्नुपर्ने हुन्छ। अनि आजको दिन मेरो प्रिय मित्र, यदि तपाईँ शैतानको अधिकारमाथि विजय हुने भने पवित्र आत्माको सल्लाहलाई मान्नुपर्ने हुन्छ। पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्न दिनुपर्ने हुन्छ। जबसम्म तपाईँ पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्न दिनुहुन्न, पूर्ण अख्तियार र अधिकारसहित जब तपाईँ काम गर्न दिनुहुन्छ, तपाईँले विजय पाउनुहुन्छ। किनभने पवित्र आत्माले चाहिँ हिजोको कुरालाई देख्नु भएको छ, आजको कुरालाई जिउनु भएको छ र भोलिको कुरालाई पनि उहाँले देख्नुहुनेछ। अनि तपाईँलाई ती तिनै कुरामा उहाँले सुरक्षित राखिकन तपाईँको अघिल्तिर पछिल्तिर हरेक कुरामा परमप्रभुले सुरक्षा गर्नुहुन्छ। हामीलाई परमेश्वरको वचनले यही नै सिकाउनुहुन्छ। हामीलाई पुरानो करारमा गएर धेरैवटा प्रभुका जनहरूको जीवनलाई हेऱ्यौँ भने मोसालाई अगुवाई गर्ने को हुनुहुन्थ्यो? पवित्र आत्मा नै हुनुहुन्थ्यो। दाउदलाई अगुवाई गर्ने को हुनुहुन्थ्यो? पवित्र आत्मा नै हुनुहुन्थ्यो। सिम्सोनलाई अगुवाई गर्ने को हुनुहुन्थ्यो? पवित्र आत्मा नै हुनुहुन्थ्यो। हेर्नुहोस् त, हरेकलाई अगुवाई गर्ने पवित्र आत्मा हुनुहुन्थ्यो। जहाँ पवित्र आत्मा हुनुहुन्थ्यो त्यहाँ शान्ति हुन्थ्यो, छुटकारा हुन्थ्यो, विजय हुन्थ्यो, चङ्गाई हुन्थ्यो। अनि जहाँ पवित्र आत्मा हुनुहुन्न थियो त्यहाँनिर हार हुन्थ्यो, लडाइँ हुन्थ्यो, तनाव हुन्थ्यो, व्यभिचार, अशुद्धता, अधार्मिक कुराहरू त्यहाँनिर रहन्थ्यो। अनि आजको दिनमा तपाईँले पनि याद गर्नुपर्ने कुरा के तपाईँको परिवारमा पवित्र आत्माले काम गर्दै हुनुहुन्छ? यसको अर्थ फेरि म विरोधमा उत्रिएको होइन मेरो प्रिय मित्र, मैले तपाईँलाई उत्साह दिन खोजेको। गर्दै हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न भने आज्ञाकारीको जीवन जिउन सुरु गर्नुहोस्। थोरैबाट सुरु गर्नुहोस्, सानोबाट सुरु गर्नुहोस्। जब तपाईँ सानो सानो कुरामा परमेश्वरको आज्ञाकारी हुनुहुन्छ, पवित्र आत्माले तपाईँको जीवनभित्र काम गर्न थाल्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई उत्साह दिन थाल्नुहुन्छ, पवित्र आत्माले तपाईँभित्र चङ्गाई ल्याउन सुरु गर्नुहुन्छ। यो चाहिँ मानिसको बल बुद्धिले हुँदैन। फेरि यो चाहिँ म धेरैपल्ट सैद्धान्तिक शिक्षाहरूले कतिवटा कुरामा मलाई विभेद तुल्याउँछ, म त्यतातिर गएन मेरो प्रिय मित्र। म तपाईँलाई यति कुरामा उत्साह दिन चाहन्छु, यदि तपाईँ परमप्रभुको भय मान्नुभयो, परमेश्वरको डर मान्नुभयो भने, परमेश्वरको आज्ञाकारी जीवन जिउनु भयो भने पवित्र आत्माको सल्लाह तपाईँकोमा आउँछ। जुन सल्लाहलाई तपाईँले मान्नुहुन्छ त्यसले तपाईँलाई विजय तुल्याउँछ। बाइबलले हामीलाई यही नै सिकाउँछ। किन त भन्दा प्रेरितहरूले जब सेवकाईलाई सुरु गरे, उनीहरूको पहिलो परमेश्वरबाट आएको आशिष के थियो? पवित्र आत्माको उपस्थिति। जब पवित्र आत्मा उहाँभित्र आउनुभयो, त्यसपछि उहाँहरू मार्गदर्शित भइकन उहाँ कहाँ जानुपर्ने, के गर्नुपर्ने सबै कुरा त्यहाँनिर परमेश्वर उनीहरूलाई सिकाउनु भयो। जब प्रेरित 2 अध्याय 42, 43, 44, 45, 46 तपाईँ पुग्नुहुन्छ, त्यहाँनिर पवित्र आत्माले दिएको सल्लाह अनुसार के भन्छ प्रेरितहरू अगाडि बढेको, मण्डलीका पहिला विश्वासीहरू चाहिँ अगाडि बढ्दै गरेको हामी त्यहाँनिर देख्न पाउँछौँ। उनीहरूमा के भयो? एकताको मन भयो भनेर लेखेको छ। उनीहरूमा भातृप्रेम सुरु भयो भनेर लेखेको छ। उनीहरू एकजुट हुँदै हर एक ठाउँमा जान्थे, सङ्गति गर्थे, प्रार्थना गर्थे, रोटी भाँच्थे अनि प्रभुको महिमा गर्ने काम गर्थे। त्यसपछि उनीहरूको जीवनमा के भयो हेर्नुहोस् त, अचम्म अचम्मका कामहरू सुरु हुन थाल्यो, चङ्गाइका कुराहरू सुरु हुन थाले, भूतहरू निस्किन थाले, रोगी बिमारी निको हुन थाले, धेरै मानिसले छुटकारा पाउन थाले। के लेखेको छ? एकैचोटि 3000 5000 मानिसले येशू ख्रीष्टमा विश्वास गर्न थाले भनेर लेखेको छ। यो कहाँबाट सम्भव भयो? पवित्र आत्माको सामर्थ्यबाट। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँ पनि आफ्नो जीवनमा विजय हुने हो भनेदेखि, तपाईँले विजयलाई घोषणा गर्ने हो भनेदेखि, अन्धकारको शक्तिलाई रद्द गर्ने हो भनेदेखि तपाईँले पहिलो कुरा आज्ञाकारितालाई जिउनु पर्यो। अनि आज्ञाकारिता कसरी जिउने? प्रार्थना र वचन अध्ययनद्वारा जिउनु पर्यो। जब तपाईँ प्रार्थना र वचन अध्ययनको जीवन जिउनुहुन्छ, पवित्र आत्मा तपाईँभित्र काम गर्न थाल्नुहुन्छ। जब पवित्र आत्मा तपाईँभित्र काम गर्न थाल्नुहुन्छ, भजन सङ्ग्रह 35:1, 2, 3 तपाईँको जीवनमा पुरा हुन्छ। तपाईँको लडाईँ परमेश्वरको लडाईँ हुनेछ, तपाईँको युद्ध परमेश्वरको युद्ध हुनेछ अनि तपाईको शत्रु चाहिँ परमेश्वरको शत्रु हुनेछ। अनि जसको शत्रु परमेश्वर हुनुहुन्छ नि, जोसँग परमप्रभुसँग युद्ध गर्न जान्छ त्यसले कहिले पनि विजय गर्दैन। अनि त्यो विजय चाहिँ परमप्रभुले तपाईको भनेर दिनुहुनेछ। मेडल परमप्रभुले लिनुहुन्न, त्यो सबै आशिष परमेश्वरलाई चाहिँदैन, किनभने उहाँ त सृष्टिकर्ता हुनुहुन्छ। अनि ती सबै आशिषको भागी परमप्रभुले तपाईलाई बनाउनुहुन्छ। र चौथो कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ, जब तपाईँ यो लडाईँको निम्ति आफूले आफूलाई तयार गर्नुहुन्छ भनेदेखि तपाईँले याद गर्नुपर्ने कुरा, तपाईँले चाहिँ परमेश्वरको कवचहरूलाई, पवित्र आत्माको कवचहरूलाई, आत्मिक कवचहरूलाई चाहिँ धारण गर्नुपर्ने हुन्छ, जसलाई तपाईँले एफिसीको पुस्तक 6 अध्याय जसको 10 देखि 18 सम्म गएर हेर्नुभयो भनेदेखि यो लडाईँ जित्नको लागि, शैतानको अख्तियारलाई विजय गर्नको लागि तपाईँले यी कवचहरूलाई आफ्नो जीवनमा लगाउनु पर्ने हुन्छ। किन लगाउनु पर्छ त भन्दा हाम्रो त युद्ध छ नि त, अनि युद्धमा चाहिँ त्यहाँनिर त्यो हात हतियारलाई बोक्नुपर्ने, कवचलाई पहिरिनु पर्ने अनि र युद्धको लागि आफूले आफूलाई तयार गर्नुपर्ने मुख्य कुरामा चाहिँ के हो त भन्दा यो चाहिँ लडाईँको निम्ति सुरक्षा कवच आज्ञाकारिता हो मेरो प्रिय मित्र। यो कवचले तपाईँलाई कसरी बिचाउँछ त? अब यो कवच चाहिँ हामीले बाहिर संसारमा लाउने फलामको पाता अथवा बलियो तरबार, धारिलो तरबार बोक्ने कुरा होइन मेरो प्रिय मित्र। यहाँनिर चाहिँ सबै कुरामा आज्ञाकारितालाई जनाउनुहुन्छ। परमेश्वरको भय मान्ने, परमेश्वरको प्रेममा रहने, धार्मिकताको वस्त्रलाई धारण गर्ने, पवित्र आत्माको ढाललाई उठाउने, परमेश्वरको वचनलाई उठाउने र युद्धको लागि तयार हुने परमेश्वरले हामीलाई यही नै सिकाउनुहुन्छ। त्यसकारण तपाईँले आफ्नो जीवनलाई यस घडी के परमेश्वरको वचन अनुसार जिउँदै हुनुहुन्छ भने तपाईँ आशिषको मार्गमा हुनुहुन्छ। अनि आशिष भनेको चाहिँ धन धनाढ्य भन्ने कुरा नलिनुहोस् मेरो प्रिय मित्र। धन धनाढ्यमा त तपाईँ र मभन्दा संसारका मानिस धेरै नै आशिषित हुनुहुन्छ। ज्ञान र शिक्षाको विषयमा नलिनुहोस्, किनभने उहाँहरू तपाईँ र मभन्दा धेरै माथि हुनुहुन्छ होला। तर हामीले एउटा कुरा लिनुपर्ने, आशिष भन्दै गर्दा चाहिँ तपाईँ परमप्रभुसँग जोडिनु भएको छ, तपाईँको जीवनमा आनन्द छ, तपाईँको जीवनमा छुटकारा छ, तपाईँको जीवनमा चङ्गाई छ, तपाईँको जीवनमा भलोपन छ, तपाईँको जस्तै सुकै परिस्थितिमा तपाईँ परमप्रभुलाई धन्यवाद दिन सक्नुहुन्छ। यो महान आशिष हो। त्यसपछि त मत्तीको पुस्तक 6 अध्याय 30, 31, 32, 33 ले हामीलाई प्रश्न गर्दा भन्दछ, हामी विश्वास गर्दछौँ, जसले परमप्रभुको भय मान्छ, जसले परमेश्वरको राज्यलाई प्राथमिकता दिन्छ, परमप्रभुले उसलाई सबै कुरा थप्नुहुन्छ, आशिष गर्नुहुन्छ। उहाँको वचनले हामीलाई प्रतिज्ञा नै गर्नुभएको छ। र हामीले पाँचौँ कुरा जान्नुपर्ने कुरा चाहिँ आत्मिक नियन्त्रण, शारीरिक रूपमा पनि आफूले आफूलाई नियन्त्रण राख्न सिक्नु पर्दछ। जबसम्म हामी शैतानलाई विजय गर्ने अख्तियारमा हिँड्दैछौँ, अवस्थामा हिँड्दैछौँ भने धेरैपल्ट हामी शरीर र आत्मा र प्राण तीनौटै कुरालाई जोगाइकन अगाडि बढ्नु चाहिँ महत्त्वपूर्ण हुन जान्छ। हामीलाई येशूले सिकाउनुहुन्छ नि, है, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। भन्नुको कारण के त भन्दा आत्मा परमेश्वरलाई खोज्छ, आत्माले परमेश्वरकै वचनलाई मान्छ, तर शरीर चाहिँ परमप्रभुदेखि टाढिन्छ, किनभने यो संसारमा छ, यसले संसारका कुरालाई देख्छ, संसारका कुरा हेर्छ, संसारको परिस्थितिसँग दिन प्रतिदिन जिउनु परेको छ, अनि यो कतिपल्ट लडिजान्छ। त्यसकारण मेरो प्रिय मित्र, आत्मनियन्त्रण, शरीरलाई नियन्त्रण गर्न सक्नु पनि मुख्य कुरा हो। अब तपाईँ कतिपल्ट धेरै मानिसहरू प्रभुमा बढ्दै गरेको हुन्छ तर व्यभिचारमा खत्तै झरिहाल्छ। यो प्रभुमा बढ्दै गरेको हुन्छ, कतिपल्ट लागु पदार्थमा, मादक पदार्थमा खत्तै झरिहाल्छ। यो के भएको त भन्दा आत्मा कमजोर भएको कारणले गर्दा होइन, त्यो भाइ, त्यो बहिनी, त्यो परिवार, त्यो व्यक्ति चाहिँ आत्मामा कमजोर भएको कारण, प्रभु येशूलाई विश्वास नगरेको कारण, प्रभुको डर नभएको कारण होइन, तर शरीरलाई नियन्त्रण राख्न नसकेको कारण समस्या भएको। अब यो कसरी सम्भव छ? पवित्र आत्माद्वारा। त्यसकारण त हामीले भन्छौँ नि, सल्लाहकार पवित्र आत्मा हुनुहुन्छ। हामीले उहाँको सल्लाहलाई मान्दै गर्दा, उहाँसँग उहाँको राज्यमा अगाडि बढ्दै गर्दा उहाँले नै हामीलाई सहायता गर्नुहुन्छ अनि उहाँले नै हामीलाई शक्ति दिनुहुन्छ भनिकन वचनले हामीलाई सिकाउनु हुँदछ। त्यसकारण अब हामीले जान्नुपर्ने अन्तिम कुरा चाहिँ भय अनि चिन्ताबाट हामी चाहिँ बच्नुपर्छ है। हामीलाई डर अनि चिन्ता हुन्छ नि, जति पनि भविष्यको चिन्ता, आजको डर, जिउँदै गर्दाको डर र भविष्यको चिन्ताले हामीलाई धेरैपल्ट सताउँछ। धेरैजना विश्वासीहरू चाहिँ यही कारणले गर्दा बिग्रेको पनि हामी देख्न पाउँदछौँ, किनभने जहाँ डर र चिन्ता आउँछ त्यसले तपाईँ आजको दिन जिउन सक्नुहुन्न। भोलिको कुराले गर्दै गर्दा आजै तपाईँको खराब हुन्छ अनि जुन तपाईँ जीवन जिउँदै हुनुहुन्छ त्यसले तपाईँलाई नि शैतानको पन्जादेखि मुक्त हुनै दिँदैन, किनभने डर र भयले चाहिँ तपाईँलाई अविश्वासमा लैजान्छ, शङ्कामा लैजान्छ। अब भोलि के हुने होला, पर्सि के हुने होला, निकोर्सी के हुने होला, मेरो जीवन कस्तो हुन्छ होला। मेरो प्रिय मित्र, परमप्रभुले तपाईँलाई आशिषमय जीवन दिनुभएको छ, आशिषमय जीवन बनाउनुहुन्छ र आशिषित हुनु नै हुनेछ, यसमा कुनै पनि शङ्का छैन। अब तपाईँ र मैले याद गर्नु पर्यो, अब यसलाई मैले कसरी विजय गर्ने त, यो जीवन कसरी जिउने? एउटै कुरा, परमेश्वरसँग विश्वास गर्नुहोस्, तपाईँको डर र भय हटिजान्छ। भजन सङ्ग्रह 91 हामीलाई प्रश्न गरिकन भन्नुहुन्छ नि, परमप्रभुको सुरक्षा कवच, परमेश्वरको छत्रछाया मसँग हुँदै गर्दा म किन डराउने, म डराउँदिनँ है। भजन सङ्ग्रह 23 दाउदले भन्नुहुन्छ, अन्धकारमय घाँटी भएर जानु परे तापनि म डराउने छैन, किनभने परमप्रभु मेरो साथमा हुनुहुन्छ। वो परिस्थिति जस्तैसुकै होला, तपाईँले देख्दै गर्दा खराब देखिएला, मैले देख्दै गर्दा खराब देखिएला, तर प्रभुसँग विश्वास गर्न थाल्नुहोस्, लड्न थाल्नुहोस्, आज्ञाकारितामा जिउन थाल्नुहोस्। परमेश्वरले नै सबै कुरामाथि विजय दिनुहुन्छ। मैले तपाईँलाई यो बोलेको चाहिँ उत्साह दिनको लागि, मोटिभेसन दिनको लागि होइन। मैले मेरो परमेश्वरबाट यो आशिषलाई पाएको छु। जब म परमप्रभुसँग भएर जिउँछु, परमेश्वरले मेरो हरेक परिस्थितिमा मसँगै भइकन हिँड्नुहुन्छ, मलाई सहायता गर्नुहुन्छ र मलाई मेरो पक्षमा भइकन लडिदिनुहुन्छ। हामी बाइबलमा धेरै यस्ता उदाहरण पाउँछौँ। दानियल सिंहको खोरभित्र छिरे, परमप्रभु त्यहाँ बसिकन दानियललाई सहायता गर्नुभयो। तपाईँ र मलाई लाग्दैन किन परमेश्वरले दानियललाई सिंहको खोरभित्र जानबाट रोक्नु भएन? बाहिरै उहाँ खडा भएर राजाको हृदयमा बोलेर सिंहको खोरभित्र छिर्न नदिनु पर्ने जस्तो लाग्छ नि त हामीलाई। म आफूलाई पनि त्यही लाग्छ, तपाईँलाई पनि त्यस्तै लाग्छ होला। तर किन सिंहको खोरभित्र छिरे? सिंहको खोरभित्र छिरिसकेपछि संसारले थाहा गर्यो दानियल चाहिँ परमेश्वरको मानिस हुनुहुँदो रहेछ, परमप्रभु चाहिँ यति शक्तिशाली हुनुहुँदो रहेछ भन्ने कुरा नि त्यो दिन चाहिँ प्रमाणित भएको हामी देख्न पाउँदछौँ। त्यसकारण तपाईँको जीवनमा यदि तपाईँ परमप्रभुको भय मान्नुहुन्छ, परमेश्वरको आज्ञाकारितामा जिउनुहुन्छ भने परमप्रभुले सबै कुरामा तपाईँलाई सुरक्षा गर्नुहुनेछ। दानियललाई सहायता गर्ने परमेश्वर आज तपाईँलाई सहायता गर्न सक्नुहुन्छ र तपाईँको जीवनमा आशिष गर्न सक्नुहुन्छ। अब हामी शैतानको शक्तिबाट कसरी बच्ने, त्यसको युक्तिलाई हामी कसरी विजय गर्ने, त्यसका योजनालाई हामी कसरी नाश गर्ने, सबै कुराको एउटै अर्थ हो, परमप्रभुको आज्ञा पालन गर्नुहोस्, परमेश्वरको भयमा जिउनुहोस्, उहाँले तपाईँलाई बचाउनुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस् र हाम्रो दुर्बलताबाट आफ्नो महिमा लिनुहोस्। हामी धेरै कुरामा थाक्यौँ, धेरै कुरामा कमजोर भयौँ र शैतानले हामीलाई चारैतिरबाट घेरेको छ। तर आजको दिनदेखि उसो पवित्र आत्मा तपाईँ स्वयं नै हाम्रो पक्षमा भई हामीलाई सहायता गर्नुहोस्, हामीलाई सल्लाह दिनुहोस् र हामीलाई आज्ञाकारी जीवन जिउन दिनुहोस्। किनभने जबसम्म आज्ञाकारिता आउँदैन तबसम्म विजय आउँदैन, अनि जब विजय आउँछ पवित्र आत्मा स्वयं तपाईँ हामीसँग भई हामीलाई आशिष गर्नुहुन्छ। यतिका समय यो वचनमा रहिरहनु हुने तपाईँका छोराछोरीको निम्ति यो आशिषलाई बोल्छु। तपाईँले उहाँको जीवनमा तपाईँको आज्ञाकारिता, तपाईँको उपस्थिति र पवित्र आत्मा स्वयं तपाईँ खडा भई उहाँहरूलाई आशिष गर्नुहोस्। जुन दुर्बलतामा, जुन कमजोरीमा, जुन समस्यामा जिउँदै हुनुहुन्छ त्यसबाट तपाईँले आफ्ना छोराछोरीलाई विजय दिनुहोस् र तपाईँको महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण हामी विजयी मानिसहरू हौँ। उहाँले हामीलाई उद्धार गर्नुभएको छ, उहाँले हामीलाई छुटकारा दिनुभएको छ। शैतानको कुनै पनि किल्लाले तपाईँमाथि अधिकार गर्न सक्दैन, किनभने परमप्रभु तपाईँ र मसँग हुनुहुन्छ, उहाँले हामीलाई विजय दिनुहुन्छ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गरिदिनु होला, एक लाइक अनि एक कमेन्ट गरिदिनु होला। किनभने जब तपाईँ लाइक, कमेन्ट र सेयर गर्नुहुन्छ यो तपाईँको द्वारा एउटा सुसमाचारको माध्यम बन्नेछ भने मेरो लागि एउटा उत्साहको कारण र धेरै मानिसको निम्ति एउटा आशिषको कारण पनि बन्नेछ। मेरो परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्राको आशिष गर्नुभएको होस्। हाम्रो लागि प्रार्थना गर्नुहुने हरेकलाई परमप्रभुले 30 गुणा, 60 गुणा अनि 100 गुणा बढी गरिकन परमप्रभुले आशिष गर्नुभएको होस्। म हजुरको लागि प्रार्थना गर्छु, अझै धेरै हाम्रो लागि प्रार्थना गर्नुहोस्, विशेष गरी पाहुना घरको लागि, मण्डली भवन मर्मतको लागि अनि हाम्रो सेवकाईको लागि परमेश्वरले हरेक कुरामा सहायता गर्नुभएको होस् भनेर प्रार्थनामा याद गरिदिनु होला। र साथै तपाईँहरूको पनि कुनै प्रार्थनाका विषयहरू छन् भनेदेखि ती विषयहरूलाई तल दिएको वाट्सएप नम्बरमा पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिएर प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा अनि आराधना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको शान्ति, उहाँको आनन्द र उहाँको छुटकाराले शैतानको हरेक दुर्बलताबाट, शैतानका हरेक युक्तिबाट तपाईँलाई बचाई आशिषित गर्नुभएको होस्।